हेर्नु, बाटैमा जन्मिएर जन्मिने बित्तिकै सात पाइला हिँड्नुभयो भनिएको छ। उनै परम प्रभु विष्णु भगवानका नवौं अवतार भएको हुनाले त्यो शक्ति प्राप्त भएको भनिएको छ। हिँड्नुभयो र सातै दिनपछि फेरि मायादेवी आफ्नी आमाको मृत्यु भयो। आफ्नी आमाकी बहिनी सानीमाले ठुलो बनाएर हुर्काएपछि हेर्नुहोस् भक्तवत्सलहरू, विवाह भएर एकजना बच्चा जन्मेर 29 वर्षको उमेरमा घर छोडेर ज्ञान प्राप्तको लागि भनेर गौतम बुद्ध हिँडेर ज्ञान असाध्य ज्ञान प्राप्त गरेर हाम्रा श्रद्धा भक्ति साथ आज हामीले नाम लिन सक्ने हाम्रो नेपालमा जन्मिएका गौतम बुद्धको बारेमा पनि आज हामीले साधारण कुरा गर्यौं। ए हेर्नुहोस् भगवानका लीलाहरू, यो खैँजडी भजन भनेको श्रीमद् भागवत महापुराण अन्तर्गतका कुराहरू, 18 पुराणका कुराहरू, देवी भागवतका कुराहरू, भगवानका नाम कीर्तनहरू गाउनु पर्ने भएको हुनाले होइन ए हरे कुन लीला भनौ त। परमप्रभु परमेश्वरका भक्त हामीहरू हेर्नुहोस्, प्रभुका लीलाहरू जुन गाए पनि वही राम्रो। महाभारतको कथा थोरै समय थोरै छ, तैपनि म महाभारतको कथा अलिकति हजुरहरूलाई भन्दछु। किनभनेदेखि भागवतका कथाहरू भनिएन भनेदेखि, भगवानका नाम लिएन भनेदेखि हामीहरूले भजन गाएको बेकार हुनेछ। यो जन्ममा प्रभु परमेश्वरका भक्ति हुन सकिएन भनेदेखि, किनभनेदेखि परम प्रभुका भक्त भएर उपकारका काम गर्न सकिएन भनेदेखि नारायण ए हरि जन्मेको बेकार छ। महाभारत अन्तर्गत हेर्नुहोस्, पाँच पाण्डव र कौरवहरूको कुरु वंशमा भएको युद्ध हुनुभन्दा पहिला भीम अर्जुन जहाँ गए पनि लडाईँ जितेर आउने, जता गए पनि लडाईँ जितेर आउने भक्तवत्सलहरू परम प्रभु परमेश्वरका भक्त हामीहरू दुर्योधनलाई नारायण ए हरि खपिन सकेनौ। राम भक्तवत्सलहरू जहाँ गए पनि अर्जुन र भीमकै कुरा हुने, पाण्डवहरूकै कुरो आइरहने। खपी नसक्नु भएपछि आफ्नो मामा शकुनीलाई बोलाएर, मामा हेर्नुहोस् त, हाम्रो यहाँ कुनै हाम्रो त इज्जतै भएन, जहाँ गए पनि अर्जुन, जहाँ गए पनि भीम युधिष्ठिरकै कुरा गर्छन्, यिनीलाई के गर्न पर्यो भनेर शकुनीसँग कपटीता पासा खेलाउने विचार गरेर नारायण ए हरि लागे सोध्नलाई। परमप्रभु परमेश्वरका भक्त हामीहरू हेर्नु, जब सोध्न लागिरहेका थिए तब कपटी पासा खेलाएर सारा धन सम्पत्ति हराएर पाँच पाण्डव आफू सहित युधिष्ठिर पनि हराएर द्रौपदीलाई ल्याएर सभा बीचमा चुल्ठो समाएर दुशासनले नारायण ए हरि ल्यायो गे सारदै। माया छैन दया छैन लायो गे शारदा। नारायण राम। भक्तवत्सलहरू, हामीले पाहुनाहरू बोलाएका छौँ, अरूहरूको भजन हेर्नु पर्नेछ। त्यसै भएको हुनाले यी भजनहरू हामी लगातार 7 दिन 7 रात गाइरहन सक्दछौँ। तर पाहुनाहरू बोलाएको हुनाले अरूहरूको भजन हेर्नुपर्ने, फेरि अरूहरूको भजन प्रतिस्पर्धात्मक कार्यक्रम पनि भएको हुनाले हामी ओमकारेश्वर आयोजक हौँ, हामीहरूको प्रतिस्पर्धा हुने होइन, हामीदेखि बाहेक अरू समूहहरूको प्रतिस्पर्धा हुने भएको हुनाले आफ्नो तयारीको शुभकामना पनि दिँदै अब हामीहरू आज नारायण